नमस्ते, म डाक्टर नमराज पाण्डे। यदि तपाईलाई खाना खाइसकेपछि पेट ढुस्साउने फुल्ने समस्या छ, त्यस्तै गरेर पेट खाली हुँदै जाँदाखेरि चाहिँ फेरि हलुका महसुस हुन्छ, त्यस पटाट भइरहन्छ, मुख घाँटी तालु चाहिँ सुक्खा भइरहन्छ, अन्नको चाहिँ खानेकुराको राम्रोसँग पाचन हुँदैन, दिशा सफा भएर हुँदैन। दिशाको चाहिँ तपाईँले जस्तो दिशा जानुहुन्छ पटक पटक दुई पटक तिन पटक जाने, त्यही पनि सन्तुष्टि नहुने, थोरै थोरै दिशा आउने, कसै कसैलाई दिशामा चाहिँ कफसहितको होइन त सिगान जस्तो चाहिँ दिशामा प्रवृत्त हुने पनि हुनसक्छ। त्यस्तै गरेर चाहिँ दुब्लाउँदै जाने, दुर्बलता भइरहने र यौन इच्छामा पनि चाहिँ बिस्तारै बिस्तारै कमी हुँदै जाने, त्यस्तै गरेर चाहिँ गुदा प्रदेश अथवा चाहिँ दिशाघर चाहिँ दुख्ने, गुदशुल भनेर भनिन्छ। त्यस्तै गरेर पार्श्वशुल कोखा दुख्ने समस्या छ भने यस्ता खालका विभिन्न खालका यसरी समस्याहरू छन् भने यिनीहरू चाहिँ ग्रहणी दोषका लक्षणहरू हुन्। यस्ता खालका समस्या हुँदाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ आन्द्राको समस्याहरूले पनि यस्तो समस्याहरू ल्याउने गर्छ। त्यस्तै गरेर चाहिँ विभिन्न प्रकारका लामो समयदेखि औषधि सेवन गरिरहँदाखेरि पनि यस्ता खालका लक्षणहरू कम भइरहेका छैनन् भने तपाईँले चाहिँ के गर्नु पर्यो, यसको लागि चाहिँ प्रोपर चाहिँ दीपन पाचन चिकित्सा गर्नु पर्यो। पेट अन्य रोगहरूमा पनि दीपन पाचनको चिकित्सा पहिला गरेर मात्रै अन्य औषधिको सेवन गरिन्छ। विभिन्न थेरापीहरू गर्ने क्रम पनि त्यसपछि मात्रै सुरु हुन्छ। भनेपछि तपाईँको पहिला पाचन राम्रोसँग गर्न सकिएन, तपाईँको चाहिँ अग्निलाई अथवा तपाईँको चाहिँ जुन डाइजेस्टिभ फायर भनिन्छ त्यसलाई चाहिँ राम्रोसँग चाहिँ बाल्न सकिएन भने तपाईँले खाएको खानेकुरा के हुन्छ, राम्रोसँग पाचन हुन सक्दैन। खानेकुरा राम्रोसँग पाचन नहुने बित्तिकै त बिस्तारै बिस्तारै विभिन्न समस्याहरू आउने हुन्छन् नै, होइन त। त्यसै हुनाले चाहिँ तपाईँले आफ्नो पाचन शक्तिलाई चाहिँ विचार गर्नुपर्छ र अन्य रोगको लागि औषधि खाइरहनु भएको छ भने पनि तपाईँले आफ्नो पाचन शक्तिलाई चाहिँ राम्रो बनाइराख्ने चाहिँ प्रयत्न गर्नुपर्छ। यदि अघि मैले भने जस्ता लक्षणहरू छन् भने यस्तो समस्यामा दिशा सफा नहुने समस्या छ, यस्तोमा चाहिँ तपाईँले तक्र अथवा महीको सेवन गर्न सक्नुहुन्छ, यसले तपाईँलाई फाइदा पुर्याउँछ। अवस्थामा इसबगोलको सेवनले पनि यसमा फाइदा पुर्याउँछ। इसब हलुका खालको सुपाच्य खालको जुन खानेकुरा खाँदाखेरि तपाईँलाई पाचन राम्रोसँग हुन्छ त्यस्तो खालको खानेकुराको सेवन गर्ने गर्नुपर्छ। र यस्तो कुराहरू चाहिँ जुन पथ्य आहार भनिन्छ, जुन अथवा रोग अनुसारको खानेकुराहरूको कुरा गरिन्छ, यिनीहरू भनेको सधैँभरि चाहिँ मुख बाहिर रहने अथवा सधैँभरि यसरी खाने होइन। बिस्तारै बिस्तारै चाहिँ हामीले खानेकुराहरूलाई पनि के गर्छौँ, पाचन शक्ति राम्रो हुँदै गएपछि खानेकुराहरू पनि तन्त्र बढाउँदै गइन्छ। स्नेहहरूको प्रयोग हुनसक्छ। स्नेह भनेको के, घिउ तेलका विभिन्न प्रयोगहरू गरिन्छन्, विभिन्न तरिकाले तिनीहरूलाई खानामा राखेर हामीहरू औषधि सेवन गराउँछौँ। त्यस्तै गरेर चाहिँ आमाशयमा भएको जुन फोहोर हो त्यसलाई निकाल्नको लागि पनि र आमको पाचन अथवा जुन टक्सिन मेटेरियल हो, लामो समयदेखि चाहिँ अन्नको पाचन नभइसकेपछि लामो समयदेखि चाहिँ पेटमा चाहिँ फोहोरहरू जम्मा हुँदै गर्छ, त्यसलाई चाहिँ पहिला पाचन गरेर मात्रै हामीले चिकित्सा गरेर त्यसलाई निकाल्ने प्रयत्न गर्नुपर्छ। र पाचन गर्ने चिकित्सासँगै घृतको सेवनहरू, विभिन्न तेलको सेवनहरू गरेपछि बल्ल चाहिँ के हो, रोगबाट बिस्तारै बिस्तारै गरेर यसरी चाहिँ हट्ने प्रक्रिया हुन्छ। तपाईँलाई लाग्छ होला कि मलाई समस्या छ, मलाई हठातमा 15 दिनमा 20 दिनमा म ठिक हुन्छु भन्ने तपाईँलाई लाग्छ भनेदेखि अथवा चाहिँ त्यसरी सोच्नुहुन्छ भने त्यसरी चाहिँ सम्भव छैन। तपाईँलाई रोग लाग्ने कति 20औँ वर्ष, 15 वर्ष होइन, 4 वर्ष 5 वर्षदेखि विभिन्न प्रकारले औषधिहरू खाँदै गरेर विभिन्न प्रकारले समस्या भएर तपाईँहरू फेरि खोजी गरिरहनु भएको छ उपचारको, भनेपछि त्यसलाई के हुनु, धैर्यता चाहियो अथवा त्यो सँगै चाहिँ तपाईँको सही ढङ्गले चाहिँ आहारसँगै औषधिका योजनाहरू गर्दै गएर यसरी चाहिँ रोगलाई ठिक गर्ने प्रयत्न हजुर आफैले गर्नुपर्छ। कसैले पनि आएर तपाईँको रोगलाई ठिक गरिदिने अथवा चुट्कीको भरमा या जादुको भरमा चाहिँ कुनै पनि रोग निको हुँदैन। यसरी त्यसरी तपाईँ खोजी गर्नुभयो, यसरी गर्नुभयो, तपाईँले आफ्नो सही ढङ्गले चाहिँ आफूलाई चाहिँ सुधार गर्ने प्रयत्न गर्नु भएन। तपाईँको रोग हटाउनलाई तपाईँले के कति प्रयत्न गर्नुभयो त्यसमा महत्त्वपूर्ण हुन्छ कि रोग निको हुने नहुने भन्ने कुरा। त्यसैले चाहिँ आफ्नो नजिकको चिकित्सकलाई भेटेर यस्ता खालका रोगहरू छन्, कुनै पनि रोगहरू हुन सक्छन्, सुगर होइन, थाइरोइडको कुरा हुनसक्छ, सुगरको प्रोस्टेटको कुरा हुनसक्छ, कुनै पनि रोगमा सही ढङ्गले चाहिँ पथ्य पालन, सधैँभरि चाहिँ खानेकुरा बार्ने होइन, यसरी चाहिँ सही ढङ्गले पथ्य पालन औषधि योजना बनाएर आफूलाई चाहिँ कम्तीमा म यति समयमा 5 महिना 6 महिना 1 वर्षमा चाहिँ म स्वस्थ बनाउँछु भनेर तपाईँ लाग्नुभयो भने स्वस्थ हुन सम्भव छ। धन्यवाद।